सम्पत्ती शुद्धिकरण निवारण ऐन पछिल्लो समय चर्चामा छ। खासमा यो सम्पत्ती शुद्धिकरण के हुँदाखेरि हुने हो?
सम्पत्ति शुद्धिकरण भनेको गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको वा स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको वा भ्रष्टाचारजन्य क्रियाकलाप गरेर सम्पत्ति आर्जन गरेको वा सङ्गठित अपराधजन्य क्रियाकलाप गरेर सम्पत्ति आर्जन गरेको र त्यो सम्पत्तिलाई कानुन बमोजिम गराउनका लागि अलग्गै आफ्नै खातामा खोलेर सम्पत्ति जम्मा गरेको वा आफ्नो परिवारको नाममा सम्पत्ति जम्मा गरेको वा अरूलाई दान दातव्य उपहार दिएर त्यो गैर कानुनी ढङ्गले आर्जन गरेको सम्पत्तिलाई शुद्ध गर्ने उद्देश्यले, त्यसलाई शुद्धिकरण गर्ने उद्देश्यले कालो धनलाई सेतो बनाउने प्रयासलाई नै सम्पत्ति शुद्धिकरण भनिन्छ। यस्तोमा जुनसुकै गैर कानुनी वा भ्रष्टाचारजन्य क्रियाकलाप गरेर व्यक्तिले सम्पत्ति कमाएको हुन सक्छ, तर त्यस्तो सम्पत्तिलाई मैले राम्रो र शुद्ध मनले कमाएको छु भन्ने समाजमा भान पार्नको लागि, कानुनको आँखा छल्नको लागि त्यो सम्पत्तिमा चाहिँ मैले यो त व्यापारबाट कमाएँ, यो व्यवसायबाट कमाएँ, यो मलाई ससुरालले दान दियो वा मेरो श्रीमतीले दाइजो ल्याएको वा मेरो अंशबाट प्राप्त गरेको भनेर कानुन बमोजिम देखाउने प्रयास उसले गरेको हुन्छ। तर यथार्थमा त्यो चाहिँ गैर कानुनी आर्जन हुन्छ भने त्यस्तो क्रियालाई, गैर कानुनी सम्पत्तिलाई कानुनी बनाउने प्रयोजनको लागि त्यो सम्पत्तिको स्वरूप परिवर्तन गर्ने क्रियालाई सम्पत्ति शुद्धिकरण भनिन्छ र त्यो अपराधलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराध भनिन्छ।
जस्तो अब हाम्रोमा सरकारी कर्मचारीले गर्ने अकुत सम्पत्ति आर्जनलाई हेर्ने गरी भ्रष्टाचार निवारण ऐन 2059 बेग्लै छ हैन? अनि भने 64 सालमा आएको सम्पत्ति शुद्धिकरण निवारण ऐन छ। जस्तो यो दुईटा बीचको फरक चाहिँ के हो खासमा?
दुईटा बीचको फरक चाहिँ भ्रष्टाचार गरेर कमाएको सम्पत्ति आफ्नै नाममा राखिएको हुन सक्छ वा आफ्नो परिवारको नाममा राखिएको हुन सक्छ, तर सम्पत्ति शुद्धिकरण गरेको चाहिँ स्वरूप परिवर्तन गरिएको हुन्छ। एकचोटि सम्पत्तिको स्वरूप परिवर्तन गर्ने, कसैलाई तपाईँको बेचेको जस्तो देखाउने अनि फेरि आफ्नो नाममा लिएर आउने, परिवारको अर्को सदस्यको नाममा ट्रान्सफर गर्ने अनि ऊबाट फेरि आफूले किनेर लिएर आउने, साबिकको सम्पत्तिको स्वरूप परिवर्तन गरेर फेरि आफ्नो वा आफ्नो नियन्त्रणमा ल्याउने क्रियालाई चाहिँ शुद्धिकरण भनिन्छ। भ्रष्टाचारमा चाहिँ त्यो जरुरी छैन, आफ्नै नाममा राखिएको हुन सक्छ वा एका परिवारका सदस्यको नाममा राखिएको हुन सक्छ।
यो पछिल्लो समय सम्पत्ति शुद्धिकरण निवारण ऐन चाहिँ एकदमै धेरै चर्चामा छ हैन? राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्देनले त धेरै चर्चित नेताहरू पनि यो ऐनले अप्ठ्यारोमा पर्न सक्छन् भनेर केही दिन अगाडि मात्रै भन्नुभएको थियो। खासमा एकाएक किन चर्चामा आयो यो ऐन चाहिँ?
यो ऐन बमोजिमको अभियोग लाग्यो भनेदेखि त्यो मैले यो चाहिँ सम्पत्ति शुद्धिकरण गरेको होइन, कानुन बमोजिमको आय स्रोत हो भनेर प्रमाणको भार पुर्याउने भनिन्छ हामी, बर्डन अफ प्रुफ अङ्ग्रेजीमा। प्रमाणको भार पुर्याउने चाहिँ त्यो सम्बन्धित व्यक्तिमा नै त्यो बर्डन हुन्छ क्या। प्रमाणको भार पुर्याउने दायित्व जसलाई मुद्दा लाग्छ त्यसैमा हुन्छ। अरू मुद्दामा चाहिँ त्यो सरकारले कसैलाई मुद्दा लगायो भने तैँले गैर कानुनी रूपले भ्रष्टाचार गरिस् भन्यो भने त्यो सरकारले प्रमाण पुर्याउनु पर्छ।
हो।
यो मुद्दामा चाहिँ यो मेरो सम्पत्ति शुद्धिकरण मैले गरेको होइन भनेर त्यसको प्रमाण पुर्याउने भार चाहिँ प्रतिवादीमा हुन्छ, एक। दोस्रो, अब हाम्रो व्यवहार, नेपालीहरूको व्यवहार, हामी डिजिटलाइज वा रेकर्डेड फर्ममा सम्पत्तिको ट्रान्जेक्सन गर्दैनौँ होइन। कसैले बाख्रा बेचेको हुन्छ, भैँसी बेचेको हुन्छ, 10 मन 5 मन 5 मुरी 10 मुरी धान बेचेको हुन्छ, त्यसको रेकर्ड हुँदैन। हाम्रा ट्रान्जेक्सनहरू चाहिँ रेकर्डमा, अभिलेखमा हुँदैनन्। अभिलेखमा नभएको कारणले गर्दाखेरि कहाँबाट लिएर आइस भन्दा स्रोत देखिँदैन, बाख्रो भैँसी पाठो बेचेको हुन्छ, त्यो स्रोत रेकर्डमा देखिँदैन। अनि मैले त्यहाँबाट लिएर आएँ, उसले साँच्चै त्यहाँबाट लिएर आएको हुन्छ, तर भोलि मुद्दा पर्यो भने त्यसले त्यो स्रोत पुष्टि गर्न सक्दैन। पुष्टि गर्न नसकेको कारणले गर्दा यो चाहिँ एकदमै रिस्की खालको भएको हुनाले यो लिङ्देनजीले भनेको कुरा केही हदसम्म सत्य छ। यो मुद्दा जसलाई लाग्छ त्यो चाहिँ वैध स्रोत छ भने पनि त्यसको प्रमाण नहुने, हाम्रो चाहिँ रेकर्ड सिस्टम नभएको कारणले गर्दा प्रतिवादीलाई यो मैले वैध स्रोतबाट ल्याएको भन्ने प्रमाण पुर्याउन निकै गाह्रो हुन्छ। त्यसकारण यो चाहिँ व्यक्तिमाथि झुन्डिएको दुई धारे तरबार भनिन्छ। यसले आफैलाई पनि काट्न सक्छ यो ऐनले र यसले अरूलाई पनि काट्न सक्छ। त्यसैले संसारभरि नै यो कानुनको चाहिँ चरित्र नै त्यस्तो हुन्छ।
जस्तो नेताहरूले चाहिँ डराउनु पर्ने अवस्था भन्न खोज्नु भएको होला सायद उहाँको त्यो स्टेटमेन्ट सुन्दाखेरि चाहिँ, नेताहरू डराउनु पर्ने अवस्था हो अहिलेको यो कानुनले गर्दाखेरि चाहिँ?
होइन, अब कानुनले नेता र अरू व्यवसायी भनेर छुट्टै हेर्दैन। जसले त्यसरी सम्पत्ति आर्जन गरेका छन्, नेता पनि हुन सक्छन्, व्यवसायी पनि हुन सक्छन्, कर्मचारीहरू पनि हुन सक्छन्, जोसुकै पनि हुन सक्छन्।
जस्तो हामीले हिजो मात्रै एउटा अभियोग विशेष अदालतमा दायर भएको सुन्यौँ। नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत विरुद्ध चाहिँ भ्रष्टाचार सम्बन्धी कसुर र भ्रष्टाचारबाट आर्जेको सम्पत्तिको सम्पत्ति शुद्धिकरण गर्न खोजेको भनेर अर्को कसुर, यो भ्रष्टाचार सम्पत्ति शुद्धिकरण निवारण ऐनको कसुर पनि लगाएको देखियो। जस्तो यो भ्रष्टाचार निवारण ऐन पनि लागू हुने अनि सँगसँगै चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन पनि लागू हुने, यो दुवै प्र्याक्टिस चाहिँ नेपालमा नौलो हो कि पहिलेदेखि नै हुँदै आएको हो?
यो पहिलेदेखि नै हो। त्यो दुवै ऐनमा, भ्रष्टाचार निवारण ऐनमा पनि यस ऐन अन्तर्गत कारबाही हुने मुद्दामा अन्य प्रचलित ऐन बमोजिम कारबाही हुने रहेछ भने सो मुद्दा समेत लगाउन सकिन्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण ऐन आयोगमा पनि छ। उता सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा पनि त्यो कुरा भएको हुनाले उहाँलाई मात्रै होइन, यो 64 सालदेखि नै यस्तो मुद्दा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा धेरैलाई लाग्ने गरेको छ। अहिलेको चर्चित मुद्दा हामी रवि लामिछानेजीकै हेरौँ न, उहाँलाई ठगी पनि लाग्यो, सम्पत्ति शुद्धिकरण पनि लाग्यो। त्यसैले यो आम प्र्याक्टिस हो,
भनेको सरकारी कर्मचारीको हकमा पनि भ्रष्टाचार निवारण ऐन अन्तर्गत अनुसन्धान भइरहँदाखेरि ती व्यक्तिहरूमाथि सम्पत्ति शुद्धिकरण निवारण ऐन पनि लागू भएको अवस्था थियो विगतमा।
विगतदेखि नै छ, यो आम रूपमा प्रचलन नै छ। यो
जस्तो हामीले सरस्वती हेर्दाखेरि चाहिँ भ्रष्टाचारबाट कमाएको सम्पत्ति भन्दा बढी चाहिँ सम्पत्ति शुद्धिकरणको सम्पत्ति, मतलब त्यो कसुरको बियोको देखिन्छ, यो चाहिँ कसरी हुन्छ?
यसो हुन्छ। यो भ्रष्टाचारको मुद्दामा जस्तो एउटा सरकारी कर्मचारीले 5 वर्षको उसको तलब कति छ त्यो तलब जस्ताको तस्तै देखिन्छ एउटा अवस्थामा। त्योदेखि उसले अतिरिक्त कमाएको रहेछ भने अनि उसले लगेर अर्को फर्ममा त्यो उसले घुस भ्रष्टाचारबाट पैसा कमाएको रहेछ भने तलब आफ्नो खातामा राख्यो, अनि त्यो उसले सरकारी कर्मचारीको हैसियतले घुस रिसवत लिएर कमाएको सम्पत्ति रहेछ भने अर्को फर्ममा परिवारको नाममा वा अरू कसैको नाममा लगेर राखिदियो। त्यो राखिदिएको कारणले गर्दाखेरि बिगो त स्वाभाविक भ्रष्टाचारमा वैध आम्दानी घट्ने भयो। 5 वर्षमा कमाएको सम्पत्ति जति छ अनि गैर कानुनी रूपले कमाएको सम्पत्तिमा त्यो माइनस हुने भयो। तर सम्पत्ति शुद्धिकरणमा चाहिँ जति उसले सम्पत्ति शुद्धिकरण गरेको छ त्यो सबै नै बिगो कायम हुने भयो। त्यो कारणले गर्दा सम्पत्ति शुद्धिकरणमा बिगो बढी हुन्छ।
जस्तो रवि प्रकरणमा पनि हामीले 3 करोड उहाँको सहकारी ठगी भने उता 28 करोड चाहिँ लगभग करिब सम्पत्ति शुद्धिकरण भएको भन्ने छ। अब हिजो
हो, अब त्यसमा चाहिँ उहाँको श्रीमतीकोले गरेको कारोबार पनि सम्पत्ति शुद्धिकरणमा जोडियो, उहाँको आमाको नामको पनि सम्भवतः जोडिएको छ जस्तो लाग्छ, उहाँको भाइको नामको पनि जोडिएको छ। त्यसले गर्दा सम्पत्ति शुद्धिकरण गर्ने प्रयोजनको लागि घर परिवारका अरू सदस्यहरू पनि जोडिएको, उनीहरूलाई पनि समावेश गरेको, उनीहरूको नाममा सम्पत्ति जोडेको, त्यो चाहिँ सबै स्रोत गैर कानुनी भएपछि त्यो स्रोतबाट आर्जित सम्पत्ति सबै नै गैर कानुनी हुन्छ। त्यसैले बिगो बढ्ने कारण त्यो हो।
जस्तो यो अब हजुर कानुन र संविधानलाई लामो समयदेखि नजिकबाट हेरिरहनु भएको छ होइन, जस्तो यो पछिल्लो जुन रवि प्रकरण छ नि, यसलाई कसरी लिइरहनु भएको छ?
होइन, अब अहिले त अदालतमा मुद्दा विचाराधीन भएको हुनाले धेरै टिप्पणी गर्न मिल्दैन। म एउटा वरिष्ठ अधिवक्ता भएको हुनाले उहाँलाई जे अभियोग लागेको छ त्यसका तथ्यहरू सार्वजनिक पनि छन्, आंशिक रूपमा उहाँले त्यो स्वीकार गर्नु पनि भएको छ। अब मैले यति मात्रै भन्न सक्छु, जे तथ्यहरू सार्वजनिक रूपमा बाहिर आएका छन् ती तथ्यहरूको आधारमा उहाँलाई अभियोग लागेको हुनाले उहाँले चाहिँ सफाई पाउन चाहिँ निकै समस्या हुन्छ होला जस्तो मलाई लाग्छ।
जस्तो निलम्बनको कुरा पनि छ, निलम्बनको कुरा पनि विवादमा आयो, यो चाहिँ अलिकति सरकारले अलिक जबरजस्ती गर्यो भन्ने पनि छ, कानुनमा के लेखेको छ यसबारे?
होइन, यो त अब सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनमा स्पष्ट रूपमा मुद्दा दर्ता हुने बित्तिकै स्वतः निलम्बन हुनेछ भन्ने छ। उहाँहरूले सभामुखलाई दोष दिइरहनु भएको छ, सार्वजनिक टिप्पणीहरू म हेरिरहेको छु, त्यसमा सभामुखको कुनै पनि भूमिका छैन। स्वतः निलम्बन भएको जानकारी मात्रै सभा चलेको छ भने सदनमा पढेर सुनाउने, छैन भने सूचना टाँस्ने हो। यसमा सभामुखले छुट्टै निर्णय गर्नु नै पर्दैन, संसदले बनाएको कानुनले नै स्वतः निलम्बन भनेको छ। त्यसो भएको हुनाले यो खालको मुद्दा दर्ता भएका सार्वजनिक निकायमा काम गर्ने अरूको पनि पद स्वतः निलम्बन भएको हुनाले यो रविजीलाई मात्र यसो गरिएको होइन, अरूको हकमा पनि यो गरिएको हुनाले यसलाई त्यत्रो ठुलो विषय बनाइनुपर्छ जस्तो मलाई लाग्दैन।
अन्त्यमा पछिल्लो समय चाहिँ एउटा चर्चामा के छ भन्दाखेरि चाहिँ नेपालमा जो सत्तामा आयो त्यसले चाहिँ प्रतिपक्षलाई सिद्ध्याउने खालको खेल चाहिँ अलिकति यो बिहारी सुरु भयो भन्ने गरिन्छ। हजुर, अब एउटा कानुन व्यवसायी भएको हिसाबले, अनुभवी कानुन व्यवसायी भएको हिसाबले यो परिदृश्यलाई कसरी हेरिरहनु भएको छ?
अब त्यो चाहिँ अदालतले उहाँलाई पूर्वाग्रहपूर्ण गरियो कि अभियोग लगाइयो कि साँच्चै उहाँका क्रियाकलाप नै कसुरजन्य थिए भन्ने कुरा अदालतले नै निर्क्युल गर्छ। मैले अघि पनि भने, सार्वजनिक रूपमा प्रकाशमा आएका तथ्य र उहाँ स्वयंका अभिव्यक्तिका आधारमा उहाँ एकदम निष्कलङ्क, निष्पक्ष, एकदमै त्यस्तो कुनै पनि क्रियाकलापमा नमुछिएको बेदाग स्वच्छ छविको मान्छे हो भन्ने त उहाँले स्वीकार गरेका तथ्यहरूबाट नै भन्न सकिँदैन। त्यो भएको कारणले गर्दा रविजी बेदाग व्यक्तित्व हो, निष्कलङ्क व्यक्तित्व हो, उहाँलाई त्यो अभियोग नै लाग्नु नपर्ने प्रकृतिको व्यक्तित्व हो भन्ने कुरा उहाँको सार्वजनिक जीवन र अभिव्यक्ति स्वयंले पुष्टि गर्दैन।